राष्ट्रिय झण्डा फहराओ अभियानलाई हाम्रो पार्टी नेपालको पूर्ण समर्थन। यो चुनौतीको सम्भावना भनेको आर्थिक नै होला। केपी ओलीज्यू उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व हुनुहुन्न, आज उहाँकै गुरु झापा आन्दोलनको नेतृत्व नेपाल सरकारसँग चाहिँ यो कुरा माग गर्दछ, यो अभियानलाई पुरा गर्नुपर्छ। जहाँ 10 गजा छ, जहाँ नेपालीको जग्गा छ, नेपालीको जग्गामा जहाँ सम्भव हुन्छ हामी त्यहाँ पुग्छौँ, त्यहाँ तारबार लाउँछौँ। 2011 सालमा काङ्ग्रेसको पालामा भएको राष्ट्रघात, यो सरकारले नेपालमा राष्ट्रघात भएको कुरा थाहा छ, तर सरकारले यावत कारणले गर्दा गर्न सक्दैन। हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुटिएको नेपाल भूमि खोज्न उठौँ। ती कथित राष्ट्रवादी हुनेछन्, तिनीहरूलाई तह लाउने जिम्मा हाम्रो पार्टीले लिने प्रतिबद्धता जाहेर गर्दछु। यदि त्यसो गर्नुभएछ भने तपाईँहरूमाथि फेरि गम्भीर हाम्रो आक्रमण हुन्छ, यो कुरा पनि ख्याल गर्नु। यो 2000 रुपियाँ आर्थिक सहयोग मेरो पहिले भनेर दिनुभएको छ, यो स्वीकार दिनु होला। यो अभियान राष्ट्रिय झण्डा फहराओ अभियानलाई हाम्रो पार्टी नेपालको पूर्ण समर्थन। सर्वप्रथम मैले यो कुरा भने, यो विषयमा मैले बोल्ने भन्दा पनि यो सिमानामा तारबार लाउनुपर्छ भनेर म देशव्यापी रूपमा साथीहरू खोज्दै गएँ, युवा साथीहरू खोज्दै गएँ, यो देशको कुटनीतिज्ञ व्यक्तिहरू खोज्दै गएँ, भन्दै गएँ। यसै क्रममा हिरण्य सरसँग भेट भयो, राधाकृष्ण सरसँग पहिलेदेखि सल्लाह लिइरहेको थिएँ, कृष्ण कुमार सरहरू, उहाँहरूले सुझाव सल्लाह दिने गर्नुपर्छ भन्नुहुन्थ्यो, जोस जाँगर दिनुहुन्थ्यो। तर यो कार्यान्वयन गर्ने कसले भन्दा युवाहरू विगत 1.5 वर्षदेखिको खोजीमा म थिएँ। यसै क्रममा हामी बर्दिया पुग्यौँ। 2 वर्ष अगाडि झापा पुगेका थियौँ। त्यहाँका साथीहरूले एउटा कमिटी बनाएर पनि कार्यक्रम गर्न आँट गर्नु भएन। पछिल्लो चरण बर्दिया पुग्यौँ। बर्दियादेखि साथीहरू तयार हुनुभयो र बाँके बर्दियाको साथीहरू विशेष गरी रफिकजीको चाहिँ नेतृत्वमा टिम बन्यो अहिले। र हामी यो काम गर्न तयार छौँ, तर हाम्रा चुनौतीहरू के के हुन्छन् सर? राष्ट्रवादी सम्पूर्ण शक्तिहरू हामीसँग जोडाइदिनुहोस्, छलफल गराइदिनुहोस्। हामी अब यो बोल्ने होइन, राष्ट्रवादी बन्ने मात्र होइन, हामी यो तारबार नलाइकन हुन्न, हामी स्वयं सीमावासी हो, यसको पीडा हामीलाई छ भनिसकेपछि अहिले जो लिम्पियाधुरादेखि कालापानीसम्मको विवाद उठेर सरकारले जुन पहल कदमी अगाडि ल्याएको छ, यो कार्य पुरा गर्नको लागि साथीहरू तयार हुनुभयो। यसकारण मैले अहिले देशको चाहिँ एउटा ज्वाजेल्ला युवाहरूको टिम गठन गरिदिन सफल भएको छु। यो हाम्रो पार्टी नेपालको उहाँहरूलाई समर्थन मात्रै हो, यो हाम्रो पार्टी नेपालको भातृ सङ्गठन पनि होइन, यसले कुनै सरोकार राख्दैन। यसमा साथीहरूलाई भ्रम नहोस्, यो पार्टीको होला भनेर नभन्नु होला र आदरणीय अतिथिज्यूहरूलाई पनि त्यसरी सम्झिदिनु होला। र म यो चुनौती यस विषयमा प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले राख्नुहुन्छ। म यो आयोजक कमिटी राष्ट्रिय झन्डा फहराओ अभियानका साथीहरूलाई केही कुरा राख्न चाहन्छु। तपाईँहरूले अभियान सञ्चालन गरिरहनु हुँदा आइपर्ने चुनौती, सबभन्दा ठुलो चुनौती त सम्भावना, यो चुनौतीको सम्भावना भनेको आर्थिक नै होला। यो कार्यक्रम तपाईँहरूको यस्तो बनाएको छ, मैले सुनिरहेको छु, उहाँहरूले भनेअनुसार यो दर्ता हुन्छ, दर्ता भएपछि व्यापक कार्यक्रम बनाउँछौँ भन्नुभएको छ। यो नेपाल सरकारको कार्यक्रम हो जस्तो लाग्छ मलाई। पर्यटन मन्त्रीले 2020लाई मध्यनजर गर्दै राष्ट्रिय झन्डा घर घरमा, सार्वजनिक सङ्घ संस्था सम्पूर्ण ठाउँमा गाड्नलाई निर्देशन दिनुभएको छ पर्यटन मन्त्रीले। नेपाल सरकारको प्रधानमन्त्री अहिलेका केपी ओलीज्यू, उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व हुनुहुन्न, आज उहाँकै गुरु झापा आन्दोलनको नेतृत्व केपी ओलीलाई त्यो बेला कमान्ड हाँक्नलाई चाहिँ कासन दिएर पठाउने नेतृत्व पनि हाम्रो अगाडि हुनुहुन्छ। यस अर्थमा अहिलेका प्रधानमन्त्रीज्यू पनि यति राष्ट्रवादी व्यक्तित्व देखिन्छ, यो प्रधानमन्त्रीको कार्यक्रम पनि बन्छ जस्तो लाग्छ। त्यसकारण यो नेपाल सरकारले नै तपाईँहरूलाई आर्थिक सहयोग दिएर आइपर्ने, तपाईँहरूमाथि आइपर्ने सुरक्षा चुनौती चिर्न सक्ने गरी सरकारको चाहिँ सुरक्षा संयन्त्र समेत तपाईँहरूलाई सहयोग स्वरूप नेपाल सरकारले प्रधानमन्त्री जस्तो अहिलेको जुन केपी ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, 14-14 वर्ष राधाकृष्ण सरसँग चाहिँ जेल बसेर खारिनु भएको नेतृत्व, राष्ट्रवादी नेतृत्व, उहाँले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। आर्थिक, भौतिक, नैतिक सुरक्षा लगायत सम्पूर्ण यो प्रधानमन्त्री स्वयंले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। यो हाम्रो पार्टी नेपालले नि नेपाल सरकारसँग चाहिँ यो कुरा माग गर्दछ, यो अभियानलाई पुरा गर्नुपर्छ। सिमानामा तारबार यो चान्चुने कुरा होइन, न कि यो अभियानले भनेअनुसार सिधै चाहिँ यो पर्मानेन्टली बलियो तरिकाले चाहिँ तारबार लाउने कल्पना गरे होइन। उहाँहरूको भनाइअनुसार जहाँ 10 गजा छ, जहाँ नेपालीको जग्गा छ, नेपालीको जग्गामा जहाँ सम्भव हुन्छ हामी त्यहाँ पुग्छौँ, त्यहाँ तारबार लाउँछौँ। जहाँ विवाद छ त्यो पत्रिका तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई चाहिँ 10 गजा नछुटेको ठाउँमा, विवाद भएको ठाउँमा चाहिँ नेपाल सरकारको नीतिहरू को कारणले काम गर्न नसकेको ठाउँमा चाहिँ त्यहाँ अवरोधहरू राख्छु भन्नुभएको छ साथीहरूले। यस अर्थमा यो नेपाल सरकारले सहयोग गर्ने कार्यक्रम पहिलो। दोस्रो, मेरो तपाईँहरू कार्यक्रम आयोजकलाई मेरो सुझाव, राष्ट्र सेवा कर्मचारीहरूको तपाईँ घर घरमा जानुहोस्। रफिकजी याद गर्नुहोला, राष्ट्र सेवा कर्मचारी प्रधानमन्त्रीकोमा जानुहोस्, उहाँलाई पहिला डेलिगेसन सरकारको स्तरमा डेलिगेसन जानुहोस्, सिमानामा तारबार लाउनलाई अल्टिमेटम दिनुहोस् पहिला, त्यसपछि एउटा निश्चित समयमा चाहिँ सरकारलाई जानकारी गराउनुहोस् र व्यक्तिगत रूपमा पनि पदमा बसेका व्यक्तिहरूसँग जानुहोस्, सहयोग माग्नुहोस्। नेपाल सरकारले चाहेर पनि कोही कुरा गर्न सक्दैन। झन् अहिलेको नेकपा जस्तो राष्ट्रवादी भनेर जो चिनिएको छ, राष्ट्रघात भएको थाहा छ। 2011 सालमा काङ्ग्रेसको पालामा भएको राष्ट्रघात, राजतन्त्रको पालामा भएको राष्ट्रघात र पछिल्लो महाकाली सन्धि, यो विषयमा म धेरै बोल्दिनँ, अग्रजहरू हुनुहुन्छ। आदरणीय हिरण्य सरले त भन्नुभएको थियो भेटघाटको क्रममा संयुक्त वाम मोर्चाको तर्फबाट उहाँहरू संयुक्त राष्ट्र सङ्घमा गएर चाहिँ निवेदन दिनुभएको थियो र संयुक्त राष्ट्र सङ्घको तत्कालीन त्यहाँको प्रेसिडेन्ट कोफी अन्नान सरले चाहिँ यो नेपाल सरकार चाहिँ आएमा हामी कालापानी लिम्पियाधुराको समस्या समाधान गर्न सक्छौँ भनेर पत्र दिनुभएको कुरा बताउनु थियो। उहाँहरू जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। यसकारण यो सरकारले नेपालमा राष्ट्रघात भएको कुरा थाहा छ, तर सरकारले यावत कारणले गर्दा गर्न सक्दैन। यो अभियानलाई, राष्ट्रिय झन्डा फहराउ अभियानलाई यसर्थ नेपाल सरकारले पूर्णतया सहयोग गर्छ जस्तो मलाई लाग्छ। विपक्षी पार्टी साना ठुला सम्पूर्ण पार्टीहरूको घर दैलोमा जानुहोस्, पार्टी प्रेसिडेन्ट राष्ट्रिय व्यक्तित्वहरूको घर दैलोमा जानुहोस्, सहयोग माग्नुहोस्, आर्थिक सहयोग माग्नुहोस्। किन तपाईँहरू नेपालको चाहिँ सुरक्षा गर्नको लागि, राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्नको लागि कार्य गर्न जाँदै हुनुहुन्छ। मेरो यो तपाईँहरूलाई सुझाव, उहाँहरूसँग पैसा पनि माग्नुहोस्, सहयोग पनि माग्नुहोस्, सुरक्षा पनि माग्नुहोस्। कृष्ण कुमार तामाङ सरहरू जस्ता चाहिँ सुरक्षाको एउटा विज्ञहरू हुनुहुन्छ, त्यो सम्पूर्ण कुरा अपनाउनुहोस् र नेपाल राष्ट्रलाई यो स्लोगन यति राम्रो बनेको छ, हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुटिएको नेपाल भूमि खोज्न उठौँ भन्नुभएको छ। यसका तयारीहरू तपाईँ सबैको सुझाव सल्लाह र बल लिएर अगाडि बढ्नुहोस्। यदि हाम्रो पार्टी नेपाल भन्दछ, यदि तपाईँहरूलाई हाम्रो यो प्रतिबद्धता अहिले जस्तो राष्ट्रवादी सरकारले तपाईँलाई सहयोग गरेन भने, राष्ट्रवादी पार्टी बनाउँदाहरूले सहयोग गरेनन् भने, राष्ट्रवादी नेपाली हुँ भन्नेले सहयोग गरेनन् भने, अहिलेका सरकारी कर्मचारीहरूले तपाईँहरूलाई सहयोग गरेनन् भने सबै किसिमको हाम्रो पार्टी नेपालमा उजुरी दिन आउनुहोस्। तिनीहरूका राष्ट्रवादलाई हामीले तह लाउनेछौँ। ती कथित राष्ट्रवादी हुनेछन्, तिनीहरूलाई तह लाउने जिम्मा हाम्रो पार्टीले लिने प्रतिबद्धता जाहेर गर्दछु। तर तपाईँहरू अभियान चलाउने क्रममा आर्थिक चाहिन्छ भन्ने क्रममा अहिले चलेको अभियान जस्तो भ्रष्ट विदेशीहरूको पैसा खाएर आइएनजीओको पैसा लिएर तारबार लाउँछु भन्ने तपाईँहरूले कोसिस यदि गर्नुभयो भने त्यो नगर्न पनि मेरो सुझाव। यदि त्यसो गर्नुभएछ भने तपाईँहरूमाथि फेरि गम्भीर हाम्रो आक्रमण हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। नेपालमा 2 नम्बर पैसा चलाउने व्यापारीहरू छन्, तिनीहरूलाई पनि तपाईँहरू सहयोग नलिनुहोस्। तपाईँहरूले राष्ट्र जोगाउने कुरा गर्नुभएको छ। मेरो सुझाव तपाईँहरूलाई, राष्ट्रवादी व्यक्तित्वहरू जो जो छन् उहाँहरूकोमा जानुहोस्। सरकारी कर्मचारीहरू जो पूर्व प्रशासकहरू थिए उहाँहरूले भन्नुभएको छ त्यो बेलामा राजनीतिक दबावको कारणले गर्दा हामीले काम गर्न सकेनौँ भन्नुभएको छ। अहिले जो राष्ट्र सेवक कर्मचारीहरूसँग खुलमखुला जानुहोस्, बालवालासँग जानुहोस्, सबैसँग जानुहोस्, राष्ट्रघाती र देशद्रोहीहरूसँग तपाईँहरू कम्प्रोमाइज नगर्नुहोस्, उनीहरूसँग सहयोग माग्न नजानुहोस्। यही कुरा राख्दै थप तपाईँहरूलाई आइपर्ने सहयोग, मैले गरिदिएको सहयोग, हाम्रो पार्टी नेपालले गर्ने सहयोग भनेको मैले यहीँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने मैले बिर्सेछु। यहाँ महाराजगञ्ज चक्रपथबाट उहाँहरूको नाम नखोलाउनुहोस् भन्नुभएको छ, अगाडि आइदिनु होला रफिकजी। यो 2000 रुपियाँ आर्थिक सहयोग मेरो पहिले भनेर दिनुभएको छ, यो स्वीकार दिनु होला। यो महाराजगञ्ज चक्रपथबाट उहाँहरूको नाम म तपाईँहरूलाई उपलब्ध गरौँला, यो मैले उपलब्ध गराएँ, यो बस्नु होला, धन्यवाद। यो सम्मा चौतारीको खर्च पनि हामीले चाहिँ यो हाम्रो पार्टी नेपालले उहाँलाई सहयोग गर्छ। यसै गरी हामी राष्ट्रवादी काम गर्ने साथीहरूलाई सहयोग गर्दै जान्छौँ। हाम्रो पार्टी नेपाल देशको विकृत राजनीतिका विरुद्ध उभिएको छ। यो नेपाल सरकारले यो कुरा बुझोस्।
यति राम्रो अभियान सुरुवात भएको छ, धेरै चरण तपाईँहरू छलफल गर्नुहोला र देशव्यापी रूपमा तपाईँहरू म राष्ट्रवादी हुँ, देशभक्त हुँ मात्रै होइन, अब साँच्चै चाहिँ सिमानामा तारबार लाउनको लागि मेरो त आग्रह सरहरूलाई पनि लिएर जानुहोस्, उहाँहरू पनि लिएर जानुहोस्, सिमानामा नियमन गर्नुहोस्, त्यहाँ के हुन्छ उहाँहरूको प्रत्यक्ष निर्देशनमा काम गर्नुहोस्। हाम्रो शुभकामना।